नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले करिब 1.5 वर्ष सरकारको नेतृत्व गर्दा केही राम्रा काम गरे। भ्रष्टाचार विरुद्ध अभियान नाम दिएको उनको सुशासन कायम राख्ने प्रयासले जनतामा केही हदसम्म भए पनि आशा पलाएको छ। ठूला भ्रष्टाचार काण्ड जहाँ पुराना प्रमुख दल कंग्रेस एमालेका नेताहरू मुछिँदै आएका थिए र उन्मुक्ति पाउँदै आएका थिए, तिनमा अघिल्लो प्रचण्ड नेतृत्वको सरकारले निर्मम कदम चालेको थियो। सत्तामै रहेको कंग्रेसका नेताहरू समेत जेल चलान भए। माओवादीकै पूर्व सभामुख कृष्ण बहादुर महरा समेत पक्राउ परे। एमाले नेताहरू समेत भुटानी शरणार्थी काण्डमा जेल गए। रासपाका सभापति रवि लामिछाने प्रचण्ड सरकारमै गृहमन्त्री बनेपछि ठूलो काण्डका फाइल खोल्ने थप तयारी हुँदा कंग्रेस एमाले मिलेपछि प्रचण्डको सरकार ढल्यो। भ्रष्टाचारमा आफ्ना नेताहरूलाई जोगाउन रातारात कंग्रेस एमाले मिलेको कुरा पटक पटक प्रचण्ड र रविले बताउँदै आएका छन्। यही मङ्सिर 13 गते किर्तिपुरको चुनावी सभामा बोल्दै प्रचण्डले आफू नेतृत्वको अघिल्लो सरकारले गरेका सबै राम्रा काम विरुद्ध अहिलेको सरकार हात धोएर लागेको बताएका थिए। योग्यलाई जिम्मेवारी दिने गरी त्रिभुवन विश्वविद्यालयको उपकुलपति लगायतका पदाधिकारी नियुक्तिको विषय होस् या लोडसेडिङ अन्त्यका लागि भूमिका खेलेका र विभिन्न उद्योगहरूबाट बक्यौता उठाउन लागि परेका कुलमान घिसिङ विरुद्ध होस्, सरकारले गलत कदम चालिरहेको उनको आरोप थियो। अध्यक्ष दाहालले आफूले भ्रष्टाचार विरुद्ध अभियान छेडेपछि सरकारबाट हट्नु परेको पनि दोहोर्याएका थिए।
भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमा नै सबभन्दा ठुलो अभियानको सुरुवात हामीले गर्यौं र त्यो अभियान सञ्चालन गर्ने क्रममा ठुल्ठुला नेताहरू, ठुला ठुला कर्मचारीहरू, धेरै त्यसकालका मानिसहरू चाहिँ कानुनको घेराभित्र ल्याउने कोसिस गरियो र गर्दै जाँदा गर्दै जाँदा त्यो भ्रष्टाचार विरोधी अभियानको तीर धेरै ठुला ठाउँमा पुग्ने भयो। तपाईहरुलाई पक्कै थाहा होला, मैले अहिले सबै भन्न परेन। त्यो अहिले सरकारको नेतृत्व गर्नेहरूकै ठाउँमा पुग्ने भयो। एकदम सिधा सरल छ, यहाँ घुमाएर गर्नुपर्ने केही कुरा छैन। बेचन झा र प्रतीक थापा गिरफ्तार भइसकेपछि, फरार अभियुक्तहरू गिरफ्तार भइसकेपछि भ्रष्टाचार विरोधी अभियानको सुई कता सोझियो भन्ने तपाईहरुले बुझिराख्नु भएकै छ। ठिक त्यसकारण संविधान मिचेर, मैले भन्ने गरेको छु, संविधान मिचेर बनेको सरकार हो यो।
यस्तै गत कार्तिक 30 गते उनले आफूले प्रधानमन्त्रीको रूपमा भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गरेको र त्यसलाई सफल बनाउने संकल्पका साथ लागि परेको दावी गरेका थिए। भ्रष्टाचार विरोधी अभियानलाई नयाँ समाजवादी आन्दोलनसँग जोडेर अघि बढाउन चाहेको भन्दै उनले प्रधानमन्त्री, गृहमन्त्री वा सरकार एक्लैबाट भ्रष्टाचार न्यून गर्न सम्भव नहुने र सबैको साथ आवश्यक हुने बताएका थिए।
खास गरी भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ भनेर सङ्कल्पसहित काम सुरु गरेको एउटा प्रधानमन्त्री हुनुको नाताले पनि सामाजिक न्याय चाहिन्छ, सामाजिक विभेदको अन्त्य गर्नेतिर राज्यले कदम चाल्नुपर्छ भनेर तपाईहरुले हेर्नुभयो, चाहे मिटर ब्याजीको, चाहे नागरिकताको, चाहे सामाजिक सुरक्षा कोष मार्फत सामाजिक न्यायको प्रत्याभूत जनतालाई गराउन प्रयास गरेको नाताले र अनि साथसाथै आर्थिक सङ्कटबाट देशलाई बिस्तारै आर्थिक सहजतातिर लैजाने प्रयास गरेको नाताले पनि म के भन्न चाहन्छु भने भ्रष्टाचारका विरुद्ध अभियान अब हामीले राज्यबाट एउटा प्रधानमन्त्रीले, एउटा गृहमन्त्रीले, एउटा सरकारले मात्रै गरेर हुने कुरा छैन। भ्रष्टाचारका विरुद्ध एउटा नयाँ अभियान देशव्यापी रूपमा चलाउन जरुरी छ। म त्यसको नेतृत्व गर्न तयार छु। तपाईहरू सबैको साथ सहयोग आवश्यक छ।
यसपटक विभिन्न स्थानीय तहमा भएको उपचुनावबाट माओवादी एक्लै लड्दा पनि सोचेभन्दा राम्रो नतिजा आयो। यसबाट हौसिएका प्रचण्डले आफ्नो सरकारले अघि सारेका भ्रष्टाचार विरोधी एजेन्डा उपनिर्वाचन मार्फत जनताले अनुमोदन गरेको बताएका छन्। मंगलबार एक विज्ञप्ति जारी गर्दै उनले मतदाताप्रति आभार समेत प्रकट गरेका छन्। किर्तिपुरमा मेयर पदमा माओवादीले जित्न नसके पनि एक्ला एक्लै लड्दा एमालेको भन्दा बढी भोट ल्यायो। अन्य स्थानमा पनि निर्वाचित जनप्रतिनिधिको संख्या र जनमत दुवै हिसाबबाट माओवादीले उत्साहजनक सफलता प्राप्त गरेको छ। विभिन्न स्थानमा कंग्रेस एमाले मिलेर बनेका अवाञ्छित गठबन्धनलाई समेत चिर्दै जनताले प्रकट गरेको उत्साहपूर्ण समर्थनको माओवादीले उच्च सम्मान गरेको प्रचण्डले बताएका छन्। उनले भनेका छन्, हाम्रो पार्टीले यस निर्वाचनलाई भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा नयाँ संकल्पको रूपमा लिएको थियो। खास गरी हाम्रो पार्टी नेतृत्वको सरकारले अघि सारेको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एजेन्डालाई जनस्तरसम्म पुर्याउँदै पार्टीको आगामी बाटो र दृष्टिकोण सुस्पष्ट गर्ने अवसरको रूपमा उपनिर्वाचनलाई लिएका थियौं। यो उपनिर्वाचन मार्फत जनताले प्रकट गरेको अभिमतलाई हाम्रो पार्टीले आफ्नो एजेन्डा र आफ्नो एकल पहिचानका साथ प्रतिस्पर्धा गर्न प्राप्त गरेको जनादेशको रूपमा लिनेछ। अध्यक्ष प्रचण्डले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको मूल एजेन्डामा केन्द्रित रहेर सबै जनप्रतिनिधिलाई जनताको सेवामा परिचालन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। विगतमा कहिले कंग्रेससँग कहिले एमालेसँग गठबन्धन गरेर चुनाव जित्दा माओवादी भित्रै चर्को असन्तोष त थियो नै, कंग्रेस एमालेबाटै घात प्रतिघात समेत बेहोर्दै आएर पार्टी झन खुम्चिन पुगेको थियो। यसपटक कंग्रेस एमाले सत्तामा मिल्दा चुनावी मैदानमा माओवादीले एक्लै परीक्षा दियो र सोचेभन्दा राम्रो परिणाम समेत हात पार्यो। यसबाट माओवादी पार्टीमा आगामी चुनावका लागि थप उत्साह पैदा भएको छ। मंसिर 16 गते सम्पन्न उपचुनावमा गाउँपालिका अध्यक्ष 1, उपमेयर तथा उपाध्यक्ष 3 र वडा अध्यक्ष 7 गरी 11 स्थानमा जित हासिल गरेको छ, जुन कंग्रेसपछि दोस्रो स्थानमा रहेको छ।